दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ राष्ट्रिय टेलिभिजनबाट हामीलाई हेरिरहनु भएको छ। साथमा म छु भुवन र यति बेला मलाई क्यामेरामा साथ दिइरहनु भएको छ देवराज थापा। दर्शकवृन्द, यही घरबाट आजभन्दा केही समय अगाडि मैले एउटा भिडियो रिपोर्ट यहाँहरूको माझमा प्रस्तुत गरेको थिएँ।
म पढेर ठुलो मान्छे बन्ने भनेर यस्तो गरेर जानुभयो।
आजभन्दा 3 महिना अगाडि बाबाले आफ्नै घरको दलानीमा आत्महत्या गरेर मरे। तिनै बुबालाई सम्झेर रुँदै बसेका 4 सन्तान अनि एक्ली आमा। छोरीहरूको गहभरी आँसु, जुन आँसु देखेर आज हामी त्यही आँसुलाई पोस्ने उद्देश्यका साथ पुनः यो घरमा आइपुगेका छौँ। कथावस्तु यही हो दर्शकवृन्द, पारिवारिक अवस्था निकै नै दयनीय छ उहाँहरूको र यो घरको मूली मान्छे अथवा यी 4 सन्तानको बुवा आफ्नै घरको दलानीमा झुन्डिएर चाहिँ उहाँको मृत्यु भयो। त्यस पछाडिको बाँकी जिन्दगी सधैँभरि रोएरै बितेको यो घर परिवारको स्टोरी मैले सार्वजनिक गरिसके पछाडि आज पुनः यो घरमा आइपुगेका छौँ। यो घरलाई केही समयका लागि भए पनि खानका लागि केही रासन पानी र सँगसँगै लेख्न पढ्नका लागि कापी कलम र सँगसँगै केही रकम पनि हामीले लिएर आएका छौँ। धेरै रुनु भएको थियो, समस्या देखाउनु भएको थियो होइन?
रोएका थियौँ, हामीले दुःख लागेको थियो। छोराछोरी पढ्ने भन्छन्, केही थिएन। अलिकति तपाईँहरूले केही सहयोग दिनुभयो, हामीले अलिकति खुसी लाग्यो।
अब अहिले कसरी बाँचिरहनु भएको थियो? अलिकति समस्याको बारेमा, घर खर्च चलाउनमा पनि अलिकति केही समस्या देखिसके पछाडि यो सहयोग कहाँबाट आएको भन्ने कुरामा अहिले हामी एकछिन पछाडि जोडिनेछौँ। के छ तपाईँहरू अहिले चाहिँ के गरेर कसरी चाहिँ छाक टारिरहनु भएको थियो आफू?
अहिले अब यताउता दिदीबहिनीसित यताउता गरेर मागेर यस्तो छैन भनेर केटाहरूले अब छैन देऊ त दिनुहोस् भनेर देऊ भनेर पाइलिरहेको थियो। अब तपाईँ आउनुभयो, अलिकति खुसी लागेको छ।
कतिको दुःख लाग्छ? हुन त यो प्रश्न मैले पहिले पनि गरेको थिएँ। आफ्नो श्रीमान नहुँदा र यी फुल जस्ता छोराछोरीहरूलाई हुर्काउन तपाईँको एउटा काँधमा जिम्मेवारी थपिरहँदा, श्रीमानले लगाएका ऋणहरू तिर्न नसकिरहँदा, एक दिन काम नगरेर साँझ एक छाक खान नपाइरहँदा कतिको दुःख लाग्छ?
दुःख लाग्छ। अब ऋणहरू तिर्न पर्यो, त्यो ऋण कसरी तिर्ने, के गरौँ भन्ने मनमा कुरा खेलिरहन्छ दिनरात। नानी बाबुहरूले अताउँछन्, कापी छैन भन्छन्, कलम छैन भन्छन्, के दिउँ भन्ने लाग्छ। बुढा भयो भए यस्ता कमाउँदा कमाउनु हुँदो दिनुहुँदो भन्ने आशा लाग्छ। अब हुनुहुन्न, के गरेर गर्ने हो भन्ने हुन्छ मलाई त।
अब यति बेला हामीले भिडियो सार्वजनिक गरिसके पछाडि हामीसँग धेरै व्यक्तित्वहरू जोडिनु भएको छ र भन्नुभएको छ उहाँहरू, हामी छोरीहरूलाई, सबै छोरीहरूलाई होइन, कतिपय छोरीहरूलाई यदि पढ्ने मनसाय बनाउँछन् भने बरु चाहिँ मासिक रूपमा महिना महिनामा चाहिँ उनीहरूलाई चाहिँ घरमा आमासँग भेट्ने एउटा वातावरणको सिर्जना गर्छौँ। पढ्न मानेपछि हामी पढ्न पढाउँछौँ अथवा चाहिँ हामीले चाहिँ सम्पूर्ण जिम्मा ल्याएर पढाउँछौँ भन्नुभएको छ। यदि छोरीलाई पढाउने भनेर चाहिँ कसैले लग्नुभयो भने तपाईँ दिनुहुन्छ अथवा दिनुहुन्न? यो चाहिँ धेरैले भन्नुभएको छ। उहाँ खासमा चाहिँ उहाँ आफैले लगेको होइन कि पढ्नको लागि, तपाईँलाई त छोरीहरूलाई पढाउन गाह्रो छ होइन, त्यसले गर्दाखेरि एक दुई महिनामा चाहिँ भेट्न मन लाग्यो भने भेट्न पठाइदिन्छौँ, पठाएरै ल्याउँछौँ, हामी त्यहीँ आउँछौँ लिनलाई भन्नुभएको छ। के भन्नुहुन्छ तपाईँ, दिनुहुन्छ पढ्न पठाउने कि नपठाउने?
दिन त दिने हो बा, आफ्नो काखमा बस्या जस्तो हुन्न कि मेरा छोरीहरूलाई छोराहरूलाई जसले भयो भने भन्ने लाग्छ मलाई त। नत्र
यस्तो हुन्छ, अब तपाईँ यदि दिन चाहनुहुन्छ होइन, छोरीहरूलाई पढाउन चाहनुहुन्छ भने त्यसको सम्पूर्ण जिम्मा चाहिँ त्यही व्यक्तिले, त्यत्तिकै लान पनि पाइँदैन होइन, सम्पूर्ण कागजात मिलाएर यहाँबाट ओडासँग समन्वय गरेर होइन, अनि हामीसँग यस्तै टेलिभिजनमा कुराकानी गरेर उहाँहरूलाई चाहिँ पठाउने कुरा हुन्छ। उहाँले सम्पूर्ण जिम्मेवारी ल्याएर चाहिँ उहाँहरूले लग्ने कुरा हुन्छ। त्यसो भयो भने तपाईँले के गर्नुहुन्छ?
नानीले अब पढाउनुहुन्छ भने म जान्छु आया आमा भने तेरो अस्ति न उसको मनले जान्छु भने के गर्नु त, यो जान्ছি पढ्ছি।
यदि चाहिँ राम्रो व्यक्ति, अलिकति विश्वासिलो व्यक्तिले चाहिँ म पढाउँछु नानीलाई चाहिँ के भन्नुभएको छ, मसँग धेरै कुराले फोन गर्नुभएको छ, 12सम्म पढाउने जिम्मा मेरो हो, 12 पढेर चाहिँ नानी चाहिँ शिक्षित भएर घर फर्किन्छे, हामीले चाहिँ केही गर्दैनौँ, नानीलाई चाहिँ बाट पढाउनसम्म चाहिँ हामीले सक्छौँ भनेर धेरैजनाले भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि धेरैजना जोडिनु भएको छ। एकजनाले एउटा नानीलाई पढाइदिए पनि अर्कोजनाले अर्कोलाई पढाइदिने र अर्को बाबुलाई पढाइदिने त्यो खालको व्यवस्था उहाँहरूले गर्छु भन्नुभएको छ। त्यसले गर्दाखेरि यदि चाहिँ राम्रो व्यक्ति आउनुभयो भने हामीसँग समन्वय गरेर, वडासँग समन्वय गरेर एउटा कागज प्रक्रियाबाट गयो भने होइन, तपाईँहरूले दिनुहुन्छ त्यसो भए हो, छोरीहरूले मान्यो भने।
मानेपछि दिन्छु, फेरि मलाई बा एक्लै हुने हुन्छ त दुःख हुन्छ कि भन्ने आश लाग्छ मलाई।
अब जस्तो बच्चाहरूलाई त अब सानो बच्चाहरूले लाने कुरा भएन उहाँहरूले होइन,
यिनीहरूलाई त यिनी साना बाबुहरूलाई नै नानीहरूले पढ्छन् भने दिन्छु, पठाउँछु।
पठाउनुहुन्छ होइन। के अरे तिम्रो नाम भन त?
शर्मिला खत्री।
शर्मिला खत्री होइन। तिमी धेरै पढ्ने मन छ, धेरै लेख्ने मन छ, ठुलो मान्छे बन्न मन छ भनेर तिमी रुँदै हामीसँग थियौ त्यो बेला होइन। बुवाको माया लाग्छ भनेका थियौ। आज गोठालोबाट आयो भर्खरै हो,
हो।
हामी फेरि आएका छौँ तिमीलाई लेख्न पढ्नको लागि केही कापी कलमहरू होइन। खाने अन्न थियो कि थिएन आज? चामल थियो कि थिएन घरमा?
थिएन।
थिएन हो। आज हामी चामल पनि ल्याइदिएका छौँ, खुसी छौ हो?
छु। हजुर।
तिमी रुन थालेका छौ हामी खुसी लिएर आउँदाखेरि पनि, किन मन दुखेको छ? भन त, दुखेको छैन?
दुखेको छैन।
अनि के खान्थ्यौ त आजभोलि भन त?
आन्टीको घर बुईको घर खान्थेँ।
आन्टी घर बुइको घर खान्थ्यौ? तिमीलाई के गर्न मन छ अरे फेरि भनिदिउ त?
भविष्यमा शिक्षक।
शिक्षिका बन्ने मन छ हो? नानु किन रोएको भन त, किन रोयो भन त? के हो तिम्रो नाम भनिदिउ त?
निमा खत्री।
निमा खत्री हो। नानु कतिको जाडो हुन्छ तिम्रो हात हेर त, पटपट फुटेर है, फुटेको हो यो हात सबै हो, जाडो हुन्छ हो? नानु के गर्न मन छ तिमीलाई भन त, के गर्न मन छ?
भविष्यमा ठुलो मान्छे भएर शिक्षक बन्न मन छ।
पढ्न मन छ? ठुलो मान्छे बन्न मन छ? बुवाको याद आउँछ हो?
आउँछ।
बुवालाई सम्झिन्छौ? कतिको रुन्छौ तिमीहरू भन त घरमा बसेर यो जाडो समयमा होइन? तिमीहरूको हात पनि पटपटी फुटेका छन् होइन, राम्रो कपडा पनि देखेन मैले हो, लगाउने कपडा छैनन्,
छैनन्, अलिअलि छन्, त्यो पनि धोइधोइ लगाउँछु।
धोइ धोइ लगाउँछौ हो? आज हामी तिमीहरूलाई केही खुसी लिएर आएका छौँ, खुसी लागेको छ हामी आउँदा
लागेको छ।
हो? नाना तिमीहरूलाई पढाउने भनेर धेरैले फोन गर्नुभएको छ, अघि मम्मीले पनि भन्नुभयो कोही मान्छेले लगेपछि भन्नुभएको छ पढाउँछु भनेर राम्रो ठाउँमा लगेपछि तिमीहरू जान्छौ?
जान्छु।
तिमी जान्छौ हो? तिमी जान्छौ त हो?
जान्छु।
मम्मीसँग कुराकानी गरेको थियौ कसैले पढायो भने हामी जान्छौँ भनेर हो? भनेको थियो नै?
भनेको थिएँ।
भनेको थियो हो? बाबु के हो नाम तिम्रो भन त?
हुकुम खत्री।
कसले काटिदिएको कपाल तिम्रो?
आन्टीले।
आन्टीले? कतिको जाडो हुन्छ तिमीलाई भन त अहिले?
हुन्छ।
म अहिले पैसा दिएर जान्छु नि तिमीलाई भन त, कतिको जाडो, के के किन्न मन छ तिमीलाई भन भन। ज्याकेट किन्न मन छ हो? अनि जुत्ता किन्न मन छ? जुत्ता मोजा किन्न मन छ हो? मुख खोलेर भनिदेऊ न, कतिमा पढ्छौ?
दुईमा।
दुईमा। के बन्ने हो भोलि पढेर ठुलो मान्छे भएर ठुलो मान्छे हुने हो? हो। दर्शकबिन यति बेला हामी त्यही घर जुन घरबाट योभन्दा केही समय अगाडि मैले यही ठाउँमा बसेर एउटा भिडियो सुट गरेको थिएँ र केही खुसी लिएर आज यो स्थानमा छौँ र हामीले निर्णय गऱ्यौँ यो घर परिवारका लागि पनि केही गरौँ भन्ने एउटा मेरो मागलाई चाहिँ सम्बोधन गर्दै धेरै व्यक्तिहरू चाहिँ यो व्यक्तिको आँसु पुस्न चाहिँ तमतयारी अवस्थामा रहिदिनु भयो। हामीले उठाएका केसहरू धेरैजनाले चाहिँ नरुवाउनुहोस् के, धेरैजनाले चाहिँ सहयोग गर्नुभएको छ। यस्ता खालका मुद्दामा सहयोग गर्नुहुने तिनै सहयोगी मनकारी व्यक्तिहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र धेरैले भन्नुभएको थियो एकपटक चाहिँ तपाईँ त्यहाँ पुगेर उनीहरूको मनसाय बुझिदिनु पर्यो भनेर भन्नुभएको थियो। नानीहरूले पनि पढ्न चाहिराखेका छन्, यदि नजिकै, टाढा होइन, यदि नजिकै भोलि चाहिँ महिना महिनामा उनीहरू भेट्न चाहेर, घर परिवार आमालाई भेट्न चाहेर चाहिँ आउन सक्ने अवस्था हो भने हामी जान्छौँ भन्ने जस्ता निर्णय पनि गरेका छौँ। तर बच्चालाई हामी त्यतिकै चाहिँ लान दिने होइन भनेर भन्नुभएको छ। त्यसको प्रक्रिया तपाईँ जतिले सम्पर्क गर्नुभएको थियो फेरि पनि मलाई एकपटक फोन गर्नुहोला, त्यस सन्दर्भका केही कुराहरू मैले जानकारी दिनेछु। र यो घरमा अलिकति चाँडै पुगिदिनु पर्यो भनेर चाहिँ भन्नुभएको थियो। म चाँडै आउन सकेन किनभने म पनि फरक फरक ठाउँमा चाहिँ रिपोर्टिङका लागि जानुपर्छ र आज चाहिँ केही समयको अन्तराल पछाडि यो घरमा आएको छु र यस अर्थमा आएको छु। हामीले अहिले केही सामान लिएर आएका छौँ र सामान प्लस हामीले नगद केही रुपैयाँ पनि हामी यो घर परिवारलाई हस्तान्तरण गरेर जानेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र लागेका यो परिवारलाई केही गर्न चाहनुहुन्छ, अझै पनि उद्धार गर्न चाहनुहुन्छ, लागेका ऋणका बारेमा केही कुराहरू आएका छन्, त्यस्ता प्रसङ्ग आएका छन्, ऋण चुक्ता गर्ने प्रसङ्गका केही कुरामा चाहिँ यहाँहरूले जोड दिन चाहनुहुन्छ भने हामीलाई कल गर्नुहोला। कुमारी पोखरेल हुनुहुन्छ, अहिले चाहिँ उहाँ चाहिँ हाल क्यानाडामा बस्नुहुन्छ र क्यानाडाबाट यो भिडियो हेरेर चाहिँ उहाँले यो सामान चाहिँ उहाँले नै भन्नुभयो यति चाहिँ सामान लैदिनु होला भनेर चाहिँ उहाँ आफैले चाहिँ मलाई लेखेर पठाउनु भएको थियो। छिटै पुग्नु होला भन्नुभएको थियो र अलिकति म चाँडो आउन सकेन किनभने मेरो पनि अन्य बाहिर काम भएको हुनाले आज म चाहिँ केही समय पछाडि आएर हामीले यो पीडित घर परिवारका लागि भनेर चाहिँ 2 बोरा चामल ल्याइदिएका छौँ। त्यसै गरी 5 केजी चाहिँ हामीले नुन ल्याइदिएका छौँ। तेल पनि 5 लिटर एउटा जर्किनमा चाहिँ हामीले 1 लिटर एउटा जर्किन 5 लिटरको चाहिँ हामीले ल्याइदिएका छौँ। साबुन, नुहाउने साबुन, कपडा धुने साबुन छ र त्यस सँगसँगै चिनी 5 केजी र कापी कलम हामीले ल्याइदिएका छौँ यो परिवारका लागि भनेर। सँगसँगै उहाँ चाहिँ हाम्रो कुमारी पोखरेललाई चाहिँ विशेष गरी धन्यवाद छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले 10,000 रुपियाँ पठाइदिनु भएको थियो र केही बचेका रकम हामी यो परिवारलाई हस्तान्तरण गर्नेछौँ। तारा केसीको नेतृत्वमा चाहिँ उहाँले तारा बस्नेत जो चाहिँ पाल्पा हो उहाँको घर चाहिँ, हाल अहिले मकाउमा हुनुहुन्छ, उहाँले चाहिँ यो घर परिवारका लागि भनेर 19,800 रुपियाँ चाहिँ पठाइदिनु भएको थियो। धेरै धेरै धन्यवाद छ। 19,800 रुपियाँ एकै दिन एकैजना अथवा हाम्रो चाहिँ तारा केसीको नेतृत्वमा आएको थियो र त्यही पैसा आज हामी यो घर परिवारका लागि हस्तान्तरण गर्नेछौँ। अर्जुन खड्का लगायत दुबईमा रहनुहुने अर्जुन खड्काका साथीहरूले यो घर परिवारका लागि पठाउनु भयो। यो रकम 20,200 रुपियाँ चाहिँ हामीले यो परिवारलाई हस्तान्तरण गर्दैछौँ।
मैले दिनरात भगवान सम्झेर बसेको थिएँ, भगवान तपाईँ नै हुनुहुन्न रहेछ, ठिक छ, हवस् त, धन्यवाद।
दर्शकबिन, यति बेला दुबईमा हुनुहुन्छ अर्जुन खड्का, जसले चाहिँ आफ्ना साथीहरूलाई भनेर चाहिँ साथीहरूको प्रतिनिधित्व अथवा आफूले यो परिवारको लागि प्रतिनिधित्व गरेर साथीहरू मार्फत उठाएको र चाहिँ आफूले केही रकम सङ्कलन गरेर चाहिँ 10,000 रुपियाँ पठाइदिनु भएको थियो। मैले चाहिँ उहाँले पठाएको सोही रकम चाहिँ यो परिवारलाई हस्तान्तरण गर्न चाहन्छु। तिमीहरूलाई आएको पैसा हो, के गर्ने भन त?
ताता ज्याकेट किन्ने, मोजा किन्ने, टोपीहरू किन्ने।
हो, के खान मन लाग्छ आज चाहिँ त्यही खाने है किनेर, हुन्छ?
हुन्छ।
ननु अब नरुने है, हुन्छ? बोल्नु पऱ्यो नि, सहयोग आइसकेपछि अब तातो कपडा लाउन पनि पाइन्छ। यसरी मैले साबुन पनि ल्याइदिएको छु त्यहाँ, बुझ्यौ नि, यो हात फुटेको छ नि, मजाले साबुनले धोएर होइन, अब सफा सुग्घर पनि हुनुपर्छ, दाँत माझ्ने होइन, कोलगेटहरू पनि आएका छन् त्यहाँ, ब्रुसहरू पनि आएका छन् है, हुन्छ?
हुन्छ।
सहयोग गर्ने ती व्यक्तिहरूलाई के भन्नुहुन्छ होला भन्नुहोस् त? उता हेरेर भनिदिनुहोस्, उता हुनुहुन्छ तपाईँले सहयोग गर्ने। ल,
हामीलाई टिठ देखेर सहयोग दिनुभएको छ, तपाईँलाई धन्यवाद छ। यस्तै सहयोग फेरि गर्नुहोला। हामी साना, मेरा साना नानी बाबुहरू छन्, सबैले धेरै धेरै धन्यवाद छ, सहयोग गर्नुभएको छ हामीलाई।
दर्शकवृन्द, यो परिवार अलिकति अशिक्षित परिवार, त्यसमा पनि गरिब परिवार र अलिकति ग्रामीण भेग चाहिँ ग्रामीण इलाकाका व्यक्तिहरू त्यति खुलेर र बनावटी बोल्न आउँदैन, एउटा सत्यता चाहिँ त्यो हो। र यस कारणले गर्दाखेरि पनि उहाँहरूको परिवारको प्रतिनिधित्व गरेर मैले बोलिदिएको छु। उहाँहरूले लाख लाख तपाईँहरूलाई धन्यवाद दिनुभएको छ। लाग्दछ मन्दिरहरूमा गएर ढुङ्गाका मूर्तिहरूलाई पूजा गर्दै हामी दक्षिणा चढाउँछौँ, माल्यपन गर्छौँ, अबिर लेपन गर्छौँ। वास्तवमा धर्म त्यो होइन जसका आँखाबाट बगेका आँसुहरूलाई पुस्न सक्यो, त्यहाँ मात्र पाइन्छ धर्म। त्यो धर्म, त्यो कर्म गर्ने एउटा अवस्थाको सृजना राष्ट्रिय टेलिभिजनले बार बार गरि नै रहेको हुन्छ। त्यसकारणले हामी यस्तै दुखी पीडितहरूको घरमा पुगेर जसरी उहाँहरूको आँसुलाई पुस्ने प्रयास गरेका छौँ, योभन्दा ठुलो काम हामीले उठाएका मुद्दाहरूलाई सहजीकरण गरिदिनु भएको छ। तपाईँ परदेशी मन जसले चाहिँ खाडीमा दिन रात पसिना बगाउनुहुन्छ, तपाईँ लाग्दछ तपाईँ सानो मेहनतले त्यहाँ बस्न सकिरहनु भएको छैन, ठुलो मेहनत गर्नुभएको छ। अझ धेरै तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। ल, सहयोग गर्ने दादा दिदीहरूलाई के भन्छ भन त, धन्यवाद दिउ ल।
धन्यवाद।